नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो साथीहरूले सोधिरहनु भएको चाहिँ आइपिओ किन आउन सकेन र आइपिओ नआउनु कारणहरू के के रहेको थियो भन्ने कुराहरू रहेको थियो। त्यसमा चाहिँ धितोपत्र बोर्डले चाहिँ जवाफ दिएको छ। धितोपत्र बोर्डको प्रमुख हाल जुन प्रमुख तोकिएको छ उहाँले चाहिँ विभिन्न किसिमको चाहिँ जवाफ दिनुभएको छ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। त्यसै गरी चाहिँ हिजोदेखि चाहिँ आँखु खोलाको चाहिँ हिजोदेखि राइट सेयर खुलेको छ। सोको बारेमा पनि कति किता राइट सेयर खुलेको छ र कति किता यसमा चाहिँ एप्लाई गर्न सकिन्छ हैन, के केबाट चाहिँ एप्लाई गर्न सकिन्छ, सोको बारेमा पनि आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू सुरुमा कुरा गरौँ हैन, हाम्रो यो जुन राइट सेयर खुलेको छ, हिजो चाहिँ एउटा राइट सेयर खुलेको छ। राइट सेयर खुल्ने कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने आँखु खोला जलविद्युत कम्पनी लिमिटेडले चाहिँ हिजो आइतबार साउन 27 गतेदेखि चाहिँ हक पर सेयर अथवा राइट सेयर चाहिँ बिक्री खुल्ला गरेको छ भने कम्पनीले चाहिँ हाल चुक्ता पुँजीको करिब 150% करिब 10 किता सेयर बराबर चाहिँ 15 किता अनुपातमा चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्नेछ र कम्पनीले करिब 1 अर्ब 20 करोड रुपियाँ बराबरको प्रति सेयर रु 100 रुपियाँ अङ्कित दरमा मूल्यका 120 करोड किता चाहिँ हक पर सेयर चाहिँ निष्कासन गर्न लागेको छ र हक पर सेयर निष्कासन गर्नको निम्ति कम्पनीले चाहिँ साउन 1 गते अगाडि नै बुक क्लोज गरिसकेको थियो भने जसअनुसार चाहिँ असार 31 गतेसम्म नेप्सेमा कारोबार भइरहेको सेयर धनीहरूले चाहिँ उक्त हक पर सेयरको लागि चाहिँ आवेदन दिन सक्नेछन् र उक्त हक पर सेयरको निम्ति चाहिँ आज हिजो साउन 27 गतेदेखि भदौ 16 गतेसम्म चाहिँ यसमा आवेदन दिन सकिन्छ भने र हक पर सेयर निष्कासनको निम्ति कम्पनीले गराएको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यसलाई चाहिँ इक्रा नेपालले उक्त कम्पनीलाई चाहिँ ICRA NV issuer rating B- प्रदान गरेको थियो। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ उच्च जोखिम रहेको भनेर जनाउँछ भने र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने लगानीकर्ताहरूले चाहिँ बिक्री प्रबन्धकको साथै Prime Commercial Bank, Prabhu Bank, Machhapuchhre Bank, Kumari Bank र तोकिएको शाखाहरूमा गएर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यस्तै नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आस्पा प्रणाली अर्थात् मेरो सेयरको सफ्टवेयरबाट पनि तपाईँले चाहिँ अनलाइन मार्फत चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। र यसमा चाहिँ अब कति राइट सेयर दिन मिल्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसले करिब 150% बराबरको चाहिँ राइट सेयर निकाल्न लागेको छ, जसको मतलब चाहिँ 10 किता बराबर चाहिँ 15 किता भनेको 1:1.5 बराबरको चाहिँ यसले राइट सेयर निष्कासन गर्न लागेको र तपाईँसँग 10 किता छ भने तपाईँले 15 किता र 20 किता हुनेले 30 किता, 50 किता हुनेले 75 कितासम्म रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यसले चाहिँ हाल जुन आफ्नो कम्पनीको करिब ठुलो मात्रामा चाहिँ राइट सेयर निकाल्न लागेको छ, यो कम्पनीले आफ्नो जति चुक्ता पुँजी छ त्यसको 1.5 गुणा बढी चाहिँ आफ्नो बराबरको चाहिँ यसले चाहिँ राइट सेयर निकाल्न लागेको। राइट सेयर मात्रै करिब 1 अर्ब 20 करोड रुपियाँ रहेको छ भनेको 1 अर्ब 20 करोड भनेको त 1 करोड 20 लाख किता बराबर चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको भनेको आँखु खोलाको अहिले जति चुक्ता पुँजी रहेको छ त्यसको 1.5 गुणा चाहिँ बढ्नेछ चुक्ता पुँजी हो राइट सेयर मात्र। र जसको कारणले गर्दाखेरि चाहिँ यसको चुक्ता पुँजीमा चाहिँ उल्लेख्य मात्रामा चाहिँ वृद्धि चाहिँ हुनेछ। र यसले बुक क्लोज चाहिँ साउन 1 गते नै गरिसकेको थियो, त्यस कारणले गर्दाखेरि असार 31 गतेसम्म बुक क्लोजभन्दा अगाडि जो जो लगानीकर्ताहरू सेयर धनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हक पर सेयरको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले चाहिँ साउन 1 गते नै बुक क्लोज गरिसकेको हुनाले चाहिँ असार 31 गतेसम्म जुन जुन साथीहरूले खरिद गर्नुभएको थियो वा उहाँ जो जो साथीहरूसँग चाहिँ सेयर धनी कायम भएको छ उहाँहरूले चाहिँ यसमा चाहिँ सजिलैसँग चाहिँ राइट सेयर चाहिँ आवेदन दिन सक्नुहुनेछ। हिजो खुलेको र यसमा चाहिँ तपाईँले भदौ 16 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो भयो एउटा हाम्रो आँखो खोलाको बारेमा चाहिँ जानकारी। र साथीहरू, अब त्यसै गरी चाहिँ हाम्रो धेरैभन्दा धेरै प्रश्न आउने चाहिँ जुन हाम्रो नयाँ आइपिओहरू किन आइरहेको छैन, धितोपत्र बोर्डले चाहिँ लामो समयदेखि आइपिओ किन रोकेको भन्ने कुरा चाहिँ प्रश्न आइरहेको थियो र त्यसमा चाहिँ धितोपत्र बोर्डले चाहिँ जवाफ दिएको छ। जवाफमा चाहिँ उसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब कुनै पनि नयाँ आइपिओलाई चाहिँ नरोक्ने भनेर चाहिँ उसले चाहिँ जवाफ दिएको थियो। र यो जवाफ चाहिँ हिजो उसले जुन मर्चेन्ट ब्याङ्करहरूसँगको चाहिँ अध्यक्षहरूसँग उसको बैठक रहेको थियो, सोही बैठकमा चाहिँ नेपाल धितोपत्र बोर्डका अध्यक्ष, हालको अध्यक्ष जुन महेश बराल रहेका छन्, उसले चाहिँ कम्पनीहरूको सेयरको सार्वजनिक निष्कासनको बाटो चाहिँ अब खुल्ला गरिने बताएका थिए। धितोपत्र बोर्डको चाहिँ हिजो मर्चेन्ट ब्याङ्कहरूसँग छलफलमा चाहिँ अध्यक्ष बरालले चाहिँ अब कम्पनीहरूको आइपिओ, एफबिओ र हकपस सेयर बराबरको सार्वजनिक निष्कासनको अनुमति चाहिँ खुल्ने उनले जानकारी गराएका थिए भने संसदीय समितिले दिएको निर्देशनलाई पालना गर्दै अब कैफियत नदेखिएको कम्पनीहरूलाई चाहिँ सेयरको सार्वजनिक निष्कासन अनुमति दिने र प्रक्रिया चाहिँ धितोपत्र बोर्डले चाहिँ अगाडि बढाउने र तपाईँहरू पनि तयार रहनुहोस् भनेर छलफलमा चाहिँ एक मर्चेन्ट ब्याङ्कका सिओले चाहिँ सो छलफलमा भाग लिएका उहाँले चाहिँ जनाउनु भएको थियो भने धितोपत्र बोर्डको प्रमुखले चाहिँ अब कुनै पनि कैफियत नदेखेको कम्पनीहरूलाई चाहिँ उहाँले चाहिँ स्वीकृति प्रदान गर्ने भनेर जनाउनु भएको छ। र त्यसै गरी लेखा समितिले यसअघि नै बुक बिल्डिङ मिति र बुक भ्यालु र अन्य मापदण्डलाई पालना गर्दै धितोपत्र बोर्डले कैफियत नदेखेको कम्पनीहरूलाई साधारण सेयर निष्कासनको अनुमति दिने भनेर अध्यक्ष बरालले चाहिँ बैठकमा बताएको चाहिँ ती मर्चेन्ट ब्याङ्किङले सिओईले चाहिँ जानकारी दिएको छ भने उहाँलाई चाहिँ सेयर बजारबारे त्यति थाहा नभएर अहिले साधारण सेयरको सार्वजनिक निष्कासनमा केही अलमल भएको हुन सक्ने ती सिओले भने र त्यहाँमाथि पनि लेखा समितिले नै अहिले प्रश्नहरू उठाइरहेको कारणले गर्दाखेरि थप सजगता अपनाएको हुनसक्छ। अब कम्पनीको सार्वजनिक सेयर निष्कासनमा चाहिँ धितोपत्र बोर्डमा दिने र तयार भएर बस्न चाहिँ उहाँले चाहिँ ती मर्चेन्ट कम्पनीका चाहिँ सिओलाई चाहिँ जनाएको भनेको छ। र धितोपत्र बोर्डले चाहिँ हालसम्म आइपिओ निष्कासन नहुनुको मुख्य कारण चाहिँ अर्थ समिति रहेको, किनकि अर्थ समितिको पत्रको कारणले गर्दाखेरि र विभिन्न विवादको कारणले गर्दाखेरि चाहिँ नयाँ आइपिओ निष्कासनको निम्ति चाहिँ केही ढिलाइ भएको भनेर उनले जनाएको थिए। तर अब चाहिँ कुनै पनि समस्या नदेखिएको वा कैफियत भनेको नदेखिएको भनेको चाहिँ कस्तो भन्दाखेरि नेटवर्थ यदि 90 रुपियाँ रहेको छ, रु 100 रुपियाँ अङ्कित दरको छ, बुक बिल्डिङ मेथडको बाहेकको र बुक भ्यालु र अन्य मापदण्ड पालना गर्दै भनेको चाहिँ सम्पूर्ण बुक भ्यालु भनेको तपाईँको 90% यदि नेटवर्थ रहेको छ र त्यसको चाहिँ राम्रो प्रोग्रामहरू, त्यसको कार्यान्वयनहरू राम्रो छ, रिपोर्टहरू राम्रो छ भनेपछि त्यस्ता कम्पनीहरूलाई चाहिँ रु 100 रुपियाँ अङ्कित दरको कम्पनीहरूलाई चाहिँ दिने, एफबिओ आइपिओ जेसुकै भए तापनि ती कम्पनीहरूको प्रक्रिया चाहिँ अगाडि बढाउने भनेर चाहिँ धितोपत्र बोर्डले जनाएको छ भने यो सँगै चाहिँ भदौ महिनामा चाहिँ अत्याधिक मात्रामा चाहिँ आइपिओ एफबिओहरू चाहिँ स्वीकृत हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको भनेर चाहिँ हामीले सजिलै मात्रामा चाहिँ बुझ्न सक्नेछौँ। र यिनै जानकारीहरू रहेको थियो। तपाईँलाई कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।